वीर योद्धाहरूमाथि गोली हान्ने आदेश दिने गृहमन्त्री मुर्दाबाद। वीर योद्धाहरूमाथि छातीमा गोली ताकी ताकी हान्न दिने गृहमन्त्री राजीनामा दे। केबलकार निर्माण खारेज गर। केबलकार निर्माण खारेज गर। हस्, यति भन्दै।
हामीसँग यो लिम्बुवान किराँत हुन्छ भनेर जातीय ऐतिहासिक पृष्ठभूमिको आधारमा सङ्घीय गणराज्य निर्माण हुँदा 239 वर्ष राजतन्त्रको अन्त्य गर्दै।
माथि गोली चल्यो भन्ने महसुस हामीले गरेका छौँ। हामीले भन्यौँ विकासै गर्नु छ, मुकुलुङ मात्रै बाँकी छ। लासमाथि टेकेर पैसा कमाउने दाउमा लागेका केही व्यापारीका लागि समग्र यो राज्य लाग्नुपर्छ भन्ने के छ? त्यो राज्यमा बस्ने, त्यो निकायमा बस्ने, त्यो तहमा बस्नेहरूको किन बुद्धि खुलिरहेको छैन? कि त्यस्तो केबल कार मात्रै होइन, केबल कार भन्दा कैयौँ गुणा सस्तो प्रविधिहरू आइसकेको छ अहिले टेक्नोलोजीको विकास भइसकेपछि। हाम्रै नेपालको कपिल शर्मा भन्ने वैज्ञानिकले स्काइवेको सफल परीक्षण गरिवरी सरकारसँग अनुमति मागिरहेको छ। खोइ किन अनुमति दिँदैन? केबल कार जस्तै यो त केबल कार मात्रै हो, अर्को नयाँ प्रविधि आएको छ पोडवे भन्ने, जुन सामान ढुवानीका लागि पनि र मान्छे बोक्नको लागि पनि यो केबल कार जस्तो पुरानो प्रविधि भन्दा अत्यन्त सस्तो र अत्यन्त प्रभावकारी, कम खर्चमा बनाउन सकिने चिजहरू छ। त्यसका लागि सरकारमा अनुमति मागिरहेको छ पोडवे कम्पनीहरूले, किन अनुमति दिन सकिरहेको छैन, किन दिइरहेको छैन त भन्दा चन्द्र ढकालले मुकुलुङमा तमाम आदिवासीहरूको आस्थाको धरोहरमाथि खेलबाड गरेर केबल कार बनाउनु पाउँदा सरकारमा बस्नेहरूलाई कमिसन बुझाउँछ। बिचरा त्यो कपिल शर्माले त्यसरी कमिसन बुझाउन सक्दैन, त्यस कारणले अनुमति दिइरहेको छैन। पोडवे कम्पनीहरूले कमिसन बुझाउन सक्दैन, त्यस कारणले उनीहरूले अनुमति पाइरहेका छैन। केबल कार मुकुमलुङमा लानु मात्रै विकास हो। आज हामी तराईको यो इटहरी नगरपालिकामा छौँ कि विकासै साँच्चै गर्ने हो भने पावरका लागि, बिजुलीको शक्तिका लागि कुलमान घिसिङ जन्मेकै छ कि तपाईँलाई कति पावर चाहियो उनले जेनेरेट गर्नेवाला छन्। यहाँ तराईमा भएको सामान पहाडमा र पहाडमा भएको पानी यहाँ तराईमा ओसार्ने केबल कार होस्, पोडवे होस् या स्काइवे होस्, त्यसको निर्माण गर्नको लागि यो राज्यमा बस्ने, त्यो निकायमा बस्ने, त्यो सरकारमा बस्ने, बागडोर सम्हाल्नेहरूको बुद्धि किन जाँदैन? जहाँ तोरी खोज्नु पर्ने छ, जहाँ का आदिवासीहरूलाई मान्छेको धरोहरमा जहाँ ललकार्नु पर्ने छ, त्यहाँ नै केबल कार यिनीहरूलाई चाहिनु पछिको कारण के हो? अब हामी त्यसको कारण खोज्दै निराकरण गर्ने पक्षमा छौँ। यो आन्दोलन, आजको यो आन्दोलन केवल वार्मअप मात्रै हो साथीहरू, र यो आन्दोलन बढ्दै जाँदा यो आन्दोलनलाई हामीले बढाउनु पर्ने बाध्यता हुँदै जाँदा यहाँ साथीहरूले भन्नुभयो, केही कुरामा म असहमत छु कि यो ताप्लेजुङको सिडिओ असक्षम, त्यहाँको सुरक्षाकर्मीको प्रमुख असक्षम, असक्षम होइन, उनीहरू सक्षमै हुन् र त हामीमाथि प्रहार गरिरहेका छन्। अब हामीले ताप्लेजुङको सिडिओ जस्तो त्यहाँको सुरक्षाकर्मीका प्रमुख जस्तोको 3 पुस्ता खोजेर 3 पुस्ता माथि आक्रमण सुरु गर्यौँ भने के हुन्छ यो सरकारको हालत, के हुन्छ सुरक्षा निकायको हालत, के हुन्छ त्यहाँ बस्ने सिडिओको हालत? यहाँको मात्रै होइन, हामीले यो मुकुम्लुङको मात्रै होइन, समग्र देशभरि रहेको आदिवासीहरूको, देशभरि रहेको दलितहरूको, देशभरि रहेको खसहरूको, देशभरि रहेको थारूहरूको, देशभरि रहेको पिछडा वर्गहरूको आवाज उठाउनको लागि योभन्दा धेरै अगाडिदेखि पहिचानका आधारमा सङ्घीय राज्यहरूको निर्माण हुनुपर्छ। त्यसमार्फत मात्रै राज्यको नीति निर्माणको तहमा सबै समुदायको सहभागिता सम्भव छ। अनि मात्रै यो राज्य, त्यो सरकार, त्यो संसद, त्यो ब्युरोक्रेसी साझा हुनेछ। त्यो साझा भइसकेपछि मात्रै नेपालको राष्ट्रिय एकता मजबुत हुनेछ, बलियो हुनेछ। अनि मात्रै हामीले छिमेकीहरूलाई ललकार्न सक्नेछौँ कि तिमीले यो पिलर यहाँ किन सार्यौ। हाम्रो
इतिहास, उसको पहिचानको जति पनि आधारहरू छ नि, त्यसलाई एक एक गरेर मेटाउँदै लग्यो भने उसको अस्तित्व त्यसै मेटिन्छ। जस्तै एउटा घर भत्काउनु पर्यो भने त त्यसको पिलरहरू एक एक गरेर भत्काउनु पर्छ नि, अनि त्यो घर आफै भत्केर जान्छ। अहिले राज्यले गर्न खोजिरहेको मुकुलुममा मात्रै नभएर मुकुलुम अहिलेको तत्कालको घटना भयो, देशभर विभिन्न समयमा जुन किसिमले राज्य सत्ताले हाम्रो पहिचानका आधारहरूमाथि आक्रमण गरिरहेको छ नि, त्यो आक्रमणको विरुद्धमा तपाईँहरू जुटिरहनु भएको छ। यहाँ आएर सामान्य रूपमा नसोच्नु होला, यो जुन आन्दोलनमा हामी सरिक भइरहेका छौँ, यो आन्दोलनमा हामी त्यत्तिकै यो बजारमा बस्नको निम्ति मात्रै आइरहेका छैनौँ, एउटा मुकुलुमको विषयलाई मात्रै लिएर आइरहेका छैनौँ, हाम्रो अस्तित्वलाई बचाउनको निम्ति हामी यहाँ आइरहेका छौँ। किनकि हाम्रो संस्कार संस्कृति, हाम्रो धर्म, हाम्रो भाषा, लिपि, हाम्रो इतिहास, हाम्रो थाथलो, यो सबै मेटाउने अभियान मध्येमा यो मुकुलुममा जो केबल कार बनाउने एउटा अभियान पनि त्यही हो। त्यसरी सुरु भइरहेको छ। अब हाम्रो सांस्कृतिक धरोहरहरूमा, सम्पदाहरूमा त्यसलाई मेटाएर पैसामा परिणत गर्दैछ। अघि साथीहरूले दलाल पुँजीपति जुन सरकारहरू छ त्यसले त्यस्तै दलालहरूलाई खोजेर कहाँबाट पैसा कमाइ हुन्छ भनेर यो मुकुलुमको अस्तित्वलाई चाहिँ पैसामा परिणत गर्ने र पैसा कमाउने भाँडो, एउटा रिसोर्ट जस्तो, एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड गएर टिकटक खिच्ने जस्तो ठाउँ हो त्यो पाथीभरा, त्यस्तो ठाउँ हो मुकुलुम, त्यस्तो ठाउँ हो, त्यो पक्कै होइन नि। यसको महत्त्व नबुझ्नेहरू अथवा बुझ्न नचाहनेहरू, त्यसलाई मेटाउन चाहनेहरूले अहिले यो काम गरिरहेको छ। हाम्रो विभिन्न पार्टीका जुन झोला बोक्ने साथीहरू, अब झोले नै त नभन्नु होइन, मैले भन्नु चाहेको होइन, यस्तै हो। तर मैले त्यसलाई चाहिँ अलिक भिन्न ढङ्गले भन्छु। त्यो के भनेको भन्दाखेरि चोक्टा चोक्टा चाहिँ माथिकोले खाँदिन, चोक्टा चोक्टा खाने झोलहरू चाहिँ उब्रेको चुहेको झोलहरू चाहिँ खानेलाई भन्ने त्यस्ताहरू छैनन् र माथिको आदेश मान्ने त्यो चाहिँ सबभन्दा खराब हो। हाम्रो भन्न चाहन्न, उहाँहरू त जागिर खाएर हुनुहुन्छ, बाध्यता छ। रिटायर भएपछि उहाँहरू पनि हामी जस्तै सामान्य नागरिकको रूपमा यो के अरे धार्मिक धरोहरलाई विकास भन्छ, विकास अरे उनीहरूले बहाना दिएको के छ विकास, अरे विकासै गर्ने केबल कार त्यो डोरीको।
राम सिंह सोध्नुहोस् तपाईँहरूको बाजे बोजूलाई गएर यो देशको मूलवासीहरूको आमा भाषा हो कि होइन भनेर तपाईँले पहिला देखाएका राख्नुहोस्।
यो नेपाल सरकारको तपाईँहरूको अवधि पुगिसकिसकेपछि जब तपाईँहरूको यो वर्दी हुँदैन तब साधारण नागरिक हुनुहुन्छ। त्यो साधारण नागरिक हुँदाखेरि तपाईँहरूको यसमा आस्था हुन्छ कि हुँदैन, त्यो कुरा तपाईँले सोध्नुपर्छ। त्यसले गर्दाखेरि हामी तमाम जातिहरूले, हामी सबै यहाँ नेपालीहरूको आस्था केन्द्र भएकोले गर्दा हामी सबैले यहाँ बचाउनुपर्छ, हामी सबैले संरक्षण गर्नुपर्छ। त्यो केबल कार गएको खण्डमा त्यहाँ मेला लाग्छ, बजार लाग्छ, त्यहाँ विभिन्न त्यो व्यापार केन्द्र हुन्छ। व्यापारिक केन्द्र भइसकेपछि त्यहाँ जुठो हुन्छ, फोहोर हुन्छ। फोहोर भइसकेपछि हिजोको आस्था, हिजोको विश्वासको जुन शक्ति छ त्यो शक्ति रहँदैन। त्यो तपाईँले सोच्नुपर्छ।
भन्दै आज समय पनि
शब्दहरू भनाइहरू राख्दै म पनि आजको यस कोर सभाबाट बिदा हुन चाहन्छु। मुन्धुमी भूमि मुकुम्लुङ माथि माघ 12 गते पुलिस प्रशासनद्वारा हाम्रा वीर योद्धाहरूमाथि छातीमा गोली हान्ने, तिग्रामा ताकी ताकी गोली हान्नेहरूप्रति म घोर आपत्ति जनाउन चाहन्छु। र जति पनि त्यो दिन माघ 12 गते प्रहरी दमनबाट घाइते हुनुहुने हाम्रा वीर योद्धाहरूलाई टिचिङ हस्पिटलमा उपचाररतमा हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म शीघ्र स्वास्थ्य लाभको कामना दिन चाहन्छु र हाम्रा वीर योद्धाहरूलाई बिना शर्त रिहा गरियोस् भन्ने कुरा पनि जोरदार माग गर्न चाहन्छु।
यसो हेर्दाखेरि केबुल कार बनाउन किन नदिएको होला भन्ने छ। हामीलाई मूर्ख देखिरहेको छ। हामीले के अरे चाइनाले कहीँ त्यस्तो के भनेको देवीस्थल के अरे ठाउँहरूमा केबुल कार बनाइदिएको छैन, जान सक्छ। बद्रीनाथ केदारनाथमा भारतले कहिल्यै केबुल कार बनाउन मानेका सरकार के छ भने जब कोबाट चाहिँ कमिसन आउँछ र आफ्नो पनि कालो धनहरू त्यहाँ चाहिँ अलिकति लगाएर सेयर बस्छौँ अनि हाम्रो केबुलबाट कारबाट आएको पैसा नि त भन्ने। अघि हाम्रो पूर्ववक्ता साथीहरूले भन्नुभयो हाम्रो सरकार कुन घरानाको मान्छे हुन्, हामीले पनि हेरेछौँ चन्द्र ढकाल कुन घरानाको मान्छे हो। 11वटा केबुल कार बनाउनु क्षमता त देखिँदैन। त्यसो भएले योभन्दा गलत कार्य अहिले पनि नेपालीहरूले हामी यति यो गर्न सकेनौँ, यसलाई यो आन्दोलनलाई जित्न सकेनौँ भने भ्रष्ट नेताहरूले हामीले जित्दैछ। देश झन् खतम हुँदैछ, देश झन् सिद्धिँदैछ। त्यहाँ केबुल कार बनाउँदाखेरि नै यो महँगी नियन्त्रण हुने भए, पिछडिएको वर्गहरूको उत्थान हुने भए, तपाईँ हाम्रो समृद्धिको कथा सुरु हुने भने भए केबुल कार के त्यो एउटा 50वटा बनाए पनि हामीलाई के थियो र? तर त्यो केबुल कार बनाउन बित्तिकै भ्रष्ट नेताहरूले हामीलाई थिच्दैछ अनि त्यो पाथीभरा मुकुलुङको अस्तित्व नाश हुँदैछ।